नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। उपस्थित छु म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। विप्लव समूहका सर्लाही जिल्ला इन्चार्ज पौडेल मारिएको घटनाको एक साताभित्र सत्य तथ्य प्रतिवेदन बुझाउन निर्देशन। वार्ताबाटै समस्या समाधान गर्ने सरकारको पहिलो रोजाइ रहेको गृहमन्त्री थापाको भनाई। भ्याटसहित निजगढ फास्ट ट्र्याकको लागत 1 खर्ब 75 अर्ब निर्धारण। तराई मधेस द्रुत मार्ग निर्धारित समयमै पूरा हुनेमा सांसदद्वारा आशंका व्यक्त। प्रधानमन्त्री रोजगार कार्यक्रमको दुरुपयोग रोक्न सरकार गम्भीर। सिपयुक्त जनशक्ति उत्पादन गर्ने योजनाका साथ सरकार अघि बढेको श्रम मन्त्री विष्टको दावी। आगामी 2 वर्षभित्र देशभर उज्यालो, अहिले झोलामा खोला राखेर हिँड्ने अवस्थाको अन्त्य भएको ऊर्जा मन्त्री पुनको भनाई। र उपमेयर कप महिला फुटबल प्रतियोगितामा विराटनगर महानगरपालिका सेमिफाइनलमा प्रवेश। अब नाइस न्युज अपडेट विस्तारमा। भक्तपुरको सूर्यविनायक नगरपालिकाले 2 दिन सार्वजनिक बिदा दिने भएको छ।
पाँचौं नगरसभाको तयारी र व्यवस्थापनका लागि नगरपालिका अन्तर्गतका विषयगत कार्यालयहरूमा असार 9 र 10 गते सार्वजनिक बिदा दिने निर्णय गरेको हो। नगरपालिकाको पाँचौं नगरसभा असार 9 गते अर्थात् सोमबार सुरु हुने र उक्त अवसरमा आगामी आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रम र वार्षिक बजेट प्रस्तुत गर्ने कार्यक्रम रहेकाले बिदा दिने निर्णय गरेको हो। नगरपालिका वडा कार्यालयमा काम नहुने र नगरका जनप्रतिनिधि तथा कर्मचारी कार्यक्रममै व्यस्त हुने भएकाले सार्वजनिक बिदा दिने निर्णय गरेको नगरपालिकाले जनाएको छ।
विप्लव समूहका सर्लाही जिल्ला इन्चार्ज कुमार पौडेल मारिएको घटनाको छानबिन गर्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ।
सिंहदरबारमा सोमबार बसेको संसदको राज्य व्यवस्था समितिले उक्त घटनाको छानबिन गरेर एक साताभित्र प्रतिवेदन बुझाउन गृह मन्त्रालयलाई निर्देशन दिएको हो। गृहमन्त्री रामबहादुर थापा बादल र प्रहरी प्रमुख सर्वेन्द्र खनालसँग घटनाबारे जानकारी लिएको समितिले एक साताभित्र सत्य तथ्य प्रतिवेदन बुझाउन निर्देशन दिएको हो। पौडेलको प्रहरीको गोली लागेर यही असार 5 गते लालबन्दीमा मृत्यु भएको थियो। प्रहरीलाई आक्रमण गरेपछि जवाफी कारबाहीको क्रममा पौडेल मारिएको दावी सरकारी पक्षको रहे पनि सांसदहरूले त्यसमा शङ्का व्यक्त गर्दै सत्य तथ्य छानबिनको माग गरेका थिए। बैठकमा गृहमन्त्री थापाले नेत्रविक्रम चन्द विप्लव समूहका सर्लाही जिल्ला इन्चार्ज कुमार पौडेलको मृत्युबारे छानबिन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। गृहमन्त्री थापाले तल्लो तहबाट पौडेल प्रहरीसँगको मुठभेडमा मारिएको भन्ने रिपोर्ट आएको भन्दै यदि मुठभेडमा नमारिएको भए त्यसबारे छानबिन हुने स्पष्ट पार्नुभयो। गृहमन्त्री थापाले चन्द समूहका कार्यकर्ताको हत्या गर्ने नीति सरकारको नरहेको बताउनुभयो। उहाँले वार्ताबाटै समस्या समाधान गर्ने सरकारको पहिलो रोजाइ भएको र त्यसको पहल पनि भइरहेको जानकारी दिनुभयो।
नेकपा विप्लव समूहका कुमार पौडेलको डोर भिडन्तमा प्रहरीको गोली लागि मृत्यु भएको भन्ने घटनाको तत्काल छानबिन गरी सत्य तथ्य पत्ता लगाई समिति समक्ष 7 दिनभित्र प्रतिवेदन पेश गर्न नेपाल सरकार गृह मन्त्रालयलाई निर्देशन दिए।
विप्लव समूहलाई नियन्त्रण गर्ने क्रममा चाहिँ उनीहरूका शीर्षस्थ चाहिँ नेतृत्वदेखि लिएर ती फौजी वा राजनीतिक नेतृत्वहरूलाई हामीले नियन्त्रणमा लिएका छौँ। सुदर्शन ओली भनौँ त उनीहरूका फौजी सेक्टर हेर्ने उनीहरूका केन्द्रीय तहका चाहिँ शीर्ष चाहिँ कमान्डरहरूलाई पनि नियन्त्रणमा लिएको छ। यो कुराहरू सार्वजनिक पनि भइसकेको छ। यदि चाहिँ सरकारको नीति चाहिँ मुठभेडको नाममा चाहिँ विरोधीहरूलाई चाहिँ सखा पार्ने भएको भए चाहिँ त्यो सरकारले उनीहरूलाई गर्थ्यो। किन अझै बढी महत्त्वपूर्ण चाहिँ प्रतिनिधिहरू त अरू थिए चाहिँ जो अहिले जो कुमारको जो घटना आयो चाहिँ यी त्यति धेरै महत्त्व जिल्ला स्तरका चाहिँ इन्चार्ज यहाँका नेता हुनुहुन्छ, त्यो गर्ने थिएन चाहिँ।
बैठकमा सत्तारूढ र विपक्षी दलका सांसदहरूले कुमार पौडेलको मृत्यु मुठभेडमा नभई प्रहरीले नियन्त्रणमा लिएर हत्या गरिएको आरोप लगाएका थिए। नेकपाका सांसद जनार्दन शर्माले घटनाको प्रकृति हेर्दा नियन्त्रणमै लिएर हत्या गरेको जस्तो देखिएको बताउनुभयो। नियन्त्रणमा लिएर व्यक्ति हत्या गर्ने कुराको वकालत गर्न नसकिने भएकाले चन्द समूहसँग तत्काल वार्ता गर्नुपर्ने उहाँको भनाइ छ। काङ्ग्रेस सांसद दिलेन्द्र प्रसाद बडुले पनि चन्द समूहका क्रियाकलाप नियन्त्रण गर्ने नाममा असंवैधानिक र मानवाधिकार हनन गर्ने काम नगर्न सरकारलाई सचेत गराउनुभयो।
यो मुठभेड हो भन्ने लाग्दैन। सबै तथ्यहरू हेर्दाखेरि यस्तो नहोस्, यस्तो नगरियोस्, यी प्रश्नहरूको उत्तर बार बार दिने अवस्था होइन कि प्रश्नै नउठ्ने खाले तपाईँहरूले कामलाई अगाडि बढाउनु। थुप्रै थुप्रै अहिले 500-700 जनै पक्र्नु भयो होला नि त, त्यसमा त हाम्रो प्रश्न छैन, उहाँहरूले कानुन संविधान उल्लङ्घन गरेको कारणले पक्र्नु भयो होला। तर यो घटना अलिक फरक ढङ्गले घट्यो। यस्तो नहुनका लागि सचेत हुनका लागि म आग्रह गर्न चाहन्छु।
फोटोहरू पनि आइरहेका छ, समातेको, समातेर हातै बाँधेको भन्ने भइरहेका छ र त्यसपछि कुटपिट भयो, हातै भाँचियो भन्ने कुराहरू के हो? यसरी आइसकेपछि यो त गम्भीर कुरा भयो। गिरफ्तार भइसकेपछि यदि हत्या गरिएको हो र भिडन्तमा मारिएको भन्ने कुरा प्रसारित भएको हो भने यो नीति त ठिक भएन। यो त अन्तर्राष्ट्रिय मानवाधिकारको दृष्टिकोणले पनि अत्यन्त आपत्तिजनक भयो। त्यसकारण एक फेर पहिले सोधिहाल्नुपर्छ, बोलाउनु पर्दछ र गृह मन्त्रालयलाई यसले स्पष्ट गरोस्। यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि हाम्रो छविलाई यसले धम्ल्याउँछ, यसलाई पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ।
समितिको बैठकमा जोखिम न्यूनीकरण सम्बन्धमा पनि छलफल भएको थियो।
निजगढ फास्ट ट्र्याकको लागत 1 खर्ब 75 अर्ब 19 करोड रुपियाँ निर्धारण गरिएको छ। भ्याट सहित यो रकम निर्धारण गरिएको हो।
सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बैठकमा काठमाडौँ तराई मधेस द्रुत मार्गको हालसम्मको प्रगति र डिपिआर सम्बन्धी छलफलमा मार्ग निर्माणको जिम्मा पाएको नेपाली सेनाका आयोजना प्रमुख सुन्दरलाल श्रेष्ठले यस्तो जानकारी गराउनु भएको हो। सो मार्गको लम्बाइ 72.5 किलोमिटर निर्धारण गरिएको आयोजना प्रमुख श्रेष्ठले जानकारी दिनुभयो। द्रुत मार्गको बुदुनेमा इन्टरसेक्सन निर्माण गरिने र 6.4 किलोमिटर लामो सुरुङ बन्ने उहाँले जानकारी दिनुभयो। उहाँले फास्ट ट्र्याक निर्माण सम्पन्न भएपछि 1 घण्टा 2 मिनटमा काठमाडौँबाट 12 जिल्लाको निजगढ पुगिने बताउनुभयो।
यो डिपिआरको एउटा माइलस्टोन भएको हुनाले यसपछि गरिने कामहरू यो डिपिआरको स्वीकृति पश्चात नै हुने हुँदा यसले पनि कार्य समय र कार्यमा असर पर्छ। तर यसको बावजुद पनि डिपिआर स्वीकृत नहुनुभन्दा अगाडि गर्न सकिने सबै कार्यहरू प्यारलली नै सुरु गरेर अगाडि बढेको अवस्था छ। अघि पनि निवेदन गरेँ, जस्तो बिडिङ डकुमेन्ट तयार गर्नुपर्ने कार्यहरू, सूचीकृत गर्नुपर्ने कार्यहरू, गर्न सकिने कार्यहरू चाहिँ र यसपछि आएर माटो ढुङ्गाको कार्यहरू जुन चाहिँ अहिलेको डिपिआरले निर्दिष्ट गरेको अलाइनमेन्टभित्र नै परेको छ र अहिले गरेका कार्यहरू कुनै पनि त्योभन्दा बाहिर नगएको हुनाले अहिले जे जति पनि गऱ्यौँ त्यो चाहिँ डिपिआर आउनुको अगाडि गरे तापनि सबै हाम्रो चाहिँ यो समय बचत गर्ने कार्यहरूभित्र नै परेका छन्।
बैठकमा सांसदहरूले तराई मधेस द्रुत मार्ग निर्धारित समयमै पूरा हुनेमा आशंका व्यक्त गरेका छन्। सांसद गणेश पहाडीले डिपिआर निर्माणको काम अहिलेसम्म नसकिएकाले सेनाप्रति विश्वस्त भए पनि 2 वर्षको निर्धारित समयमा आयोजना निर्माणको काम सकिनेमा आशंका व्यक्त गर्नुभयो। अर्का सांसद अनिल कुमार झाले कुल 72 किलोमिटर सडकमध्ये 54 किलोमिटरमा मात्रै काम भइरहेको भन्दै बाँकी क्षेत्रको कामबारे जिज्ञासा राख्नुभएको थियो।
यही पुस 75 साल गत 75 साल पुसमा चाहिँ डिपिआरको काम सम्पन्न गर्ने भनेर हामीलाई योभन्दा अगाडि चाहिँ प्रस्तुतिकरणमा भनिएको थियो, तर आजसम्म पनि डिपिआर चाहिँ अब चाहिँ स्वीकृत भएर अगाडि बढेको अवस्था छैन। डिपिआर स्वीकृत नभइकन चाहिँ पुल र तपाईँको टनेलको निर्माण कार्य अगाडि बढाउन सकिँदैन। आइसिबी र एनसिबीको चाहिँ भर्खर चाहिँ प्रक्रिया सर्ट लिस्टिङ गर्ने र डिजाइन बिडिङ डकुमेन्टहरू तयार गर्ने काम भइरहेको छ। त्यसो भएको हुनाले 2 वर्षभित्र अब बाँकी समयमा यो फास्ट्याग निर्माण गर्न सकिँदैन भन्ने मेरो निष्कर्ष हो।
2 वर्षमा जति काम भयो हामी अस्ति गएका थियौँ र त्यसपछि पनि अहिले प्रगतिहरू देखिएको छ।
सांसदहरूले 4,47,000 बिरुवा रोप्नुपर्ने सहमति कार्यान्वयन नभएको तथा महँगो भाडा तिरेर ल्याइएका उपकरणको प्रयोगबारे पनि जिज्ञासा राखेका थिए। समितिकी सभापति कल्याणी खड्काले पछिल्लो समय काममा ढिलासुस्ती भएको बताउनुभयो। अब 2 वर्ष मात्रै समय बाँकी रहेकाले कार्ययोजना बनाएर मात्रै काम गर्न सभापति खड्काले सुझाव दिनुभयो।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले प्रधानमन्त्री रोजगार कार्यक्रमको दुरुपयोग रोक्न सरकार गम्भीर रहेको बताउनु भएको छ।
प्रतिनिधि सभाको सोमबारको बैठकमा विनियोजित बजेटमाथिको छलफलका क्रममा सांसदले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री विष्टले रोजगार कार्यक्रमको दुरुपयोग रोक्न सरकारले आवश्यक कानुन र नियमनको काम अघि बढाइएको बताउनु भएको हो।
काम गर्ने उमेर समूहका जनशक्तिलाई रोजगारीको सृजना गरेर विदेश पलायन रोक्ने गरी सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम अघि सारेको उहाँले बताउनुभयो। त्यस्तै उहाँले 753 स्थानीय तहमा रोजगार संयोजक पठाउने सरकारको तयारी रहेको र निरपेक्ष गरिबीलाई हटाउन प्रधानमन्त्री रोजगारी बाहेक अन्य निजी क्षेत्रसँग सहकार्य गरेर काम अगाडि बढाइरहेको जानकारी पनि दिनुभयो। वैदेशिक रोजगारीमा युवाहरूले भोगेका समस्या हटाउन स्वदेशमै रोजगारीको सिर्जना गरिएको उहाँको भनाइ छ।
आन्तरिक रोजगारलाई प्रवर्धन गर्न चाहिरहेको छ, तर जबसम्म वैदेशिक रोजगारीमा जाने बाध्यता कायम रहनेछ तबसम्म वैदेशिक रोजगारलाई सुरक्षित, मर्यादित, पारदर्शी, व्यवस्थित बनाउनु जरुरी छ। यसकारण सरकारले वैदेशिक रोजगारीको क्षेत्रमा देखा परेका तमाम समस्याहरूलाई व्यवस्थापन गर्ने सन्दर्भमा एउटा नयाँ विश्वव्यापी मान्यता, नयाँ आवश्यकताका आधारमा विभिन्न देशहरूसँग द्विपक्षीय सम्झौतामा जोड दिइरहेको छ। अन्तर्राष्ट्रिय मञ्चमा जिरो कस्ट फर माइग्रेसन अर्थात् इम्प्लोयर पे प्रिन्सिपललाई नेपाल सरकारको तर्फबाट हामीले जोड दिइरहेका छौँ।
मन्त्री विष्टले सिपयुक्त जनशक्ति उत्पादन गर्ने योजनाका साथ सरकार अगाडि बढेको दावी गर्नुभयो। नेपाल र मलेसिया, जापान र युएईको बीचमा द्विपक्षीय सम्झौता गर्न सफल भएको पनि उहाँले जानकारी दिनुभयो।
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले आगामी 2 वर्षभित्र देशका सबै भागमा बिजुलीको पहुँच पुर्याउने प्रतिबद्धता जनाउनु भएको छ। संघीय संसदको प्रतिनिधि सभामा विनियोजित विधेयकमाथिको छलफलका क्रममा मन्त्री पुनले अहिले पनि देशका दुर्गम भूभागमा विद्युतको पहुँच हुन नसकेको स्वीकार गर्दै 2 वर्षभित्र सकेसम्म केन्द्रीय प्रसारण लाइन जोड्ने सम्भव नहुने स्थानमा वैकल्पिक ऊर्जाका माध्यमबाट भए पनि देशभर उज्यालो बनाई छाड्ने बताउनु भएको हो। अहिले करिब 1300 मेगावाट विद्युतको माग भएको भन्दै उहाँले नेपालमा उत्पादन भएकाबाट अपुग विद्युत भारतबाट आयात गरिएको जानकारी दिनुभयो। त्यस्तै उहाँले आगामी वर्ष करिब 1000 मेगावाट राष्ट्रिय प्रसारण लाइनमा थप हुन गई आयात घट्ने र 2 वर्षमा देशका सबै क्षेत्रमा केन्द्रीय प्रसारण लाइन पुर्याउने, नपुगेका ठाउँमा वैकल्पिक ऊर्जा मार्फत उज्यालो बनाउने तयारी रहेको बताउनुभयो। मन्त्री पुनले अहिले झोलामा खोला राखेर हिँड्ने अवस्थाको अन्त्य गरेको बताउनुभयो। डेडिकेटेड र ट्रक लाइनबारे अहिले पनि सर्वोच्च अदालतमा मुद्दा रहेको भन्दै उहाँले विद्युतको सम्पूर्ण बक्यौता उठाउन कुनै कसर बाँकी नराख्ने उल्लेख गर्नुभयो।
नेपालको पानी जनताको लगानी अभियान अन्तर्गत आम नेपालीलाई जलविद्युत आयोजनाको सेयर धनी बनाउने गरी 3500 मेगावाट क्षमताका विभिन्न 21 विद्युत आयोजनाहरूको विकास गर्ने कार्यको थालनी भइसकेको छ। यस अन्तर्गत त्रिशुली 3B, रसुवागढी, सान्जेन र माथिल्लो सान्जेन आयोजनाहरूको निर्माणको क्रममा गइसकेका छन्। विदेशमा कार्यरत नेपालीहरूले पठाउने रेमिटेन्स समेत उपयोग गरी रेमिट हाइड्रो कम्पनी अन्तर्गत 53 मेगावाट क्षमताको सिमुवा र 51 मेगावाट क्षमताको घुन्सा आयोजना अघि बढाइएको छ। विद्युत क्षेत्रको नियमन कार्यलाई प्रभावकारी बनाउन विद्युत नियमन आयोगलाई साधन स्रोत सम्पन्न बनाइनेछ। विद्युत व्यापारको लागि छुट्टै कम्पनी दर्ता भइसकेको छ। उक्त कम्पनीलाई थप क्रियाशील र कामकाजी बनाइनेछ। विद्युत आयोजनाको अनुमति पत्र लिई तोकिएको समयावधिभित्र काम सम्पन्न नगर्ने प्रवर्धकहरूको अनुमति पत्र खारेज गर्ने कामलाई तीव्रता दिइएको छ। मान्य सदस्यहरूले झोलामा खोला भन्नुभएको छ। विगतमा त्यस्ता कतिपय प्रवृत्ति देखिए पनि अहिले त्यस प्रकारको अवस्था छैन।
मन्त्रालयले जलस्रोत नीति निर्माणको काम अन्तिम चरणमा पुर्याएको जानकारी गराउँदै मन्त्री पुनले पहिलो प्राथमिकता खानेपानी, दोस्रो सिँचाइ, तेस्रो ऊर्जा, त्यसपछि पर्यटकीय प्रयोजनका लागि नेपालको जलस्रोतको प्रयोग गर्नुपर्ने बताउनुभयो। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय गोप्य शाखाका कर्मचारीको मिलेमतोमा कम नम्बर ल्याउनेलाई नम्बर थपेर स्वर्ण पदक दिएको प्रति सत्तारूढ दलका सांसदले आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा विशेष समयमा सांसद अग्निप्रसाद सापकोटाले विकृति र विसङ्गतिको थलोको रूपमा शिक्षण संस्था विकसित हुन लागेकोमा चिन्ता प्रकट गर्नुभयो। त्रिभुवन विश्वविद्यालयका बारेमा छापामा आएको समाचारतर्फ सदनको ध्यानाकर्षण गराउँदै उहाँले 9 नम्बर आउनेलाई अघि 6 थपी 69 बनाएर स्वर्ण पदक दिने संस्कृति कस्तो हो भनी प्रश्न गर्नुभयो। भूमाफिया र बिचौलियाले सबैलाई नियन्त्रणमा सक्ने र त्रिभुवन विश्वविद्यालयको घटना यस्तै प्रकृतिको भएको उहाँको भनाइ छ। सांसद मीनबहादुर विश्वकर्माले कैलालीबाट निर्वाचित सांसद रेशम चौधरीको घटनामा उहाँ थारू भएकैले अस्पतालमा पनि नेल लगाएर उपचार गरिएको आरोप लगाउनुभयो। सांसद राजेन्द्र श्रेष्ठले गुठी विधेयक विरुद्धको आन्दोलन विक्रमसम्म 2062-63 पछिको ठूलो आन्दोलनको रूपमा अघि बढेकाले त्यसमा भएका सबै असान्दर्भिक दफा खारेज गर्न माग गर्नुभयो।
भन्छु, 9 नम्बरलाई 69 नम्बर बनाएर गोल्ड मेडल लिने संस्कृति के संस्कृति हो? आज यस्तो बनेको छ नेपालमा, सबै कुरा पैसाले घुमाइरहेको छ। सर्टिफिकेट किन्न पाइन्छ र भूमाफियादेखि बिचौलियाहरूले सबैलाई कब्जामा लिन सक्छन्। यसको अन्त्यका लागि म के भन्न चाहन्छु भनेदेखि अब हामीले यो सिस्टम बसाल्नका लागि चाहिँ मेहनत गर्नु पर्यो, यो सिस्टम बसाल्नका लागि सङ्कल्प गर्नु पर्यो। होइन भने हाम्रो समृद्ध नेपाल सुखी नेपालीको कुरा नारामा मात्रै सीमित रहनेछ। अनुसन्धान शिक्षामा चाहिँ अहिले जोड गर्नुपर्छ भनेर अहिले पारमाणिक विधेयक ल्याइएको छ। यो विधेयकमा कति तयारी छ, कति अध्ययन छ, हरेक सकारात्मक कुराभित्र भयानक ठुलो रणनीति हुन्छ। यो रणनीतिका बारेमा शिक्षा मन्त्रालयले कति गम्भीरतापूर्वक अध्ययन गरेको छ।
मलाई के लाग्छ भने अहिले सरकार नै सामाजिक सद्भाव र जाति जातिका बीचमा, नागरिक नागरिक बीचमा द्वन्द्व गराउन चाहन्छ। उदाहरणका लागि रेशम चौधरीको कुरा पनि लिन सकिन्छ सभामुख महोदय। यस्तो अपराधमा, यस्तो घटनामा धेरै मानिसहरू संलग्न थिए। त्यो घटनाका संलग्नमा थुप्रै मान्यज्यूहरू यो संसदमा हुनुहुन्छ। तर आज म भन्न बाध्य छु, चौधरी समुदायको भएकै कारणले, थारू भएकै कारणले अस्पतालमा पनि नेलकडी लगाइएको छ। त्यही कुरा सपुतलाई, प्रकाश सपुत र शान्तिश्री परियारमा जोडिएको कुरा अवगत गराउन चाहन्छु। सरकारको गम्भीर ध्यानाकर्षण होस् भन्ने सभामुख मार्फत सम्बन्धित सरकारको ध्यानाकर्षण गराउँछु। धन्यवाद।
नेपाल सरकारलाई के अनुरोध गर्न चाहन्छु भने जनताको मागलाई सम्बोधन गर्नका लागि यथाशीघ्र उहाँहरूसँग वार्ता गरेर त्यो विधेयकमा भएका गलत कुराहरू सबै खारेज गर्ने दिशामा अगाडि बढ्यो र संवैधानिक अवधारणा अनुरूप संविधानको धारा 26(2) ले जुन मौलिक हकले गुठियारहरूलाई नै त्यसको सञ्चालन र संरक्षण गर्ने अधिकार दिएको छ भने त्यसको चाहिँ परिशिष्ट 6 ले 21 नम्बर बुँदामा प्रदेश गुठी व्यवस्थापन समिति गठन गर्ने व्यवस्था छ। त्यसैले प्रदेशको क्षेत्राधिकारमा हस्तक्षेप गर्न मिल्दैन।
सांसद जीप छिरिङ लामाले लोकसेवा आयोगले समावेशी सिद्धान्त अनुसार विज्ञापन नगरेकाले खारेज गर्न माग गर्नुभयो। सांसद रामबहादुर बुढाले कर्णाली प्रदेशका जनताको आय आर्जन बढाउन सिँचाइको व्यवस्थाका लागि बाँध बाँध्ने र विद्युत निकाल्ने योजनामा स्थानीयवासीलाई सेट दिनुपर्ने माग गर्नुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले सार्वजनिक यातायात क्षेत्रमा रहेको सिन्डिकेट अन्त्य भई यातायात व्यावसायिक कम्पनीमा दर्ता भइसकेको बताउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा विनियोजित बजेट माथिको छलफलका क्रममा सांसदले उठाएका प्रश्नको जवाब दिँदै मन्त्री महासेठले मुलुकभर सिन्डिकेट अन्त्य भइसकेको भन्दै यातायात क्षेत्रमा कुनै समस्या नरहेको बताउनुभयो। उहाँले चालक अनुमति पत्र, स्मार्ट कार्ड छपाईका लागि सम्झौता भइसकेकोले सेवाग्राहीले छोटो समयमा स्मार्ट लाइसेन्स पाउने आश्वासन दिनुभयो। उहाँले नयाँ आयोजना भन्दा पुराना र अधुरा आयोजनाहरूलाई पूरा गर्ने लक्ष्यका साथ सरकारले बजेट विनियोजन गरेको उल्लेख गर्नुभयो। मन्त्री महासेठले पानी जाँचका लागि आवश्यकता अनुसार मन्त्रालयले बजेट व्यवस्था गरेर पानी जाँचको काम अघि बढाउने बताउनु भएको छ। सरकारले सुरुङ मार्गलाई विशेष प्राथमिकतामा राखी अध्ययनका लागि मात्रै 59 करोड रुपियाँ छुट्याइएको उहाँले जानकारी दिनुभयो। मन्त्री महासेठले क्षेत्रगत रूपमा निर्माण रोकिएका सडक र पुल निर्माणको कामलाई यथासम्भव छिटो सम्पन्न गराउनेतर्फ मन्त्रालय गम्भीर रहेको स्पष्ट पार्नुभयो।
रेड बुकमा त्यो छुट्टा छुट्टैमा जुन हामीले छुट्याएका छौँ त्यो प्रिन्ट मिस्टेक नभनौँ, त्यो टेक्निकल कारणले त्रुटि भएको हो। र यो सुरुङ मार्गको लागि हामीले एक मुष्ट 59 करोड रुपियाँ छुट्याएका छौँ। र अब यो यस वर्षदेखि नेपाल सरकारले धेरै ठाउँमा सुरुङ मार्गको अध्ययन हामी गर्न गइरहेका छौँ। चाहे त्यो खुरकोट होस्, चाहे त्यो लामा बगर लप्ची सडक होस्, चाहे त्यो पश्चिमका धेरै सडकहरू होस् जो कि रेडबुकमा आइसकेको छ, चाहे बुटवल रूपन्देहीका सडकहरू होस्। त त्यो कुरा के छ भनेदेखि त्यो यसपालिदेखि हामीले पहिलाका सरकारहरूको पालामा हामीले छलफल गरेका थियौँ, तर यसपालिदेखि हामीले बजेटै छुट्याएर कामको गतिलाई अगाडि बढाएका छौँ। र मान्य सचिवलाई म के विश्वास दिलाउन चाहन्छु कि यो सुरुङ मार्ग अहिले यो टेक्नोलोजी हाम्रो नेपालमा नभएको हुनाले हामीले ट्रान्सफर गरी बाहिरबाट ल्याइरहेका छौँ र यसपालि नागढुङ्गाबाट हामीले यसको सुरुवात गर्न गइरहेका छौँ।
उहाँले बाहिरी चक्रपथको डीपीआर निर्माणका लागि रकम छुट्याइएको जानकारी दिँदै अब यो परियोजनालाई पनि अघि बढाइने जानकारी दिनुभयो। उहाँले पुरानो आयोजनाहरूलाई पनि तीव्रताका साथ अघि बढाइने बताउनुभयो। नाइस न्युज अपडेटमा अब पालो एकैछिन विश्रामको। विश्रामपछि नाइस न्युज अपडेटमा पुनः स्वागत छ। अब बाँकी न्युज अपडेट। राजपा नेपाल निकट राष्ट्रिय लोकतान्त्रिक प्राध्यापक संघको तेस्रो महाधिवेशनले डाक्टर उदय किशोर तिवारीको अध्यक्षतामा 45 सदस्यीय केन्द्रीय कार्य समिति चयन गरेको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संघले यही असार 7 र 8 गते काठमाडौँको ग्लोबल कलेज अफ म्यानेजमेन्ट कलेजको सभाहलमा सम्पन्न अधिवेशनले 45 कार्य समिति चयन गरेको हो। नयाँ कार्य समितिको अध्यक्षमा तिवारी, अखिलेश कुमार सिंह, डाक्टर विनोद शाह, राजेश्वर यादव सहित 8 जना उपाध्यक्ष, महासचिवमा उदय कुमार कर्ण, सचिवहरूमा सुरेश प्रसाद कुशवाहा सहित 8 जना रहेका छन्। गुणस्तरीय शिक्षा, आदिवासी, जनजाति, मधेसी, महिला आदिको विश्वविद्यालय स्तरमा समानुपातिक प्रवेशको सुनिश्चितता, समानताको अधिकार, प्राङ्गिक मूल्य मान्ने, पदीय मर्यादा एवं आफ्नो पेसागत हक हित संरक्षण तथा सम्वर्धन गर्दै समतामूलक समाजको निर्माण जस्ता उद्देश्यमा आधारित रहेर संघको महाधिवेशन सम्पन्न भएको अध्यक्ष तिवारीले जानकारी दिनुभयो।
आवश्यकतालाई पहिचान गरी विश्वविद्यालयहरूमा प्राविधिक तथा व्यवसायिक शिक्षा विषयका शैक्षिक कार्यक्रमहरूको थालनी गरिने, सार्क राष्ट्रहरूको मापदण्डको आधारमा विश्वविद्यालयमा कार्यरत प्राध्यापकहरूको पारिश्रमिक कायम गरिने, नेपालको संविधान अनुसार शिक्षा आधारमा आरक्षणमा 45% व्यवस्था कायम भएकोमा र सम्मानित सर्वोच्च अदालतद्वारा पनि 45% आरक्षणलाई नै सदर गर्ने।
उहाँले संघले विश्वविद्यालयमा गुणस्तरीय शिक्षाका लागि पहल र प्राङ्गिक क्षेत्रमा भइरहेको राजनीतिक हस्तक्षेप, विश्वविद्यालयको स्वायत्ततामाथि भइरहेको आक्रमण रोक्नका लागि पहल गर्ने विश्वास दिलाउनुभयो। बेलायतबाट प्रकाशित एक अनुसन्धानका अनुसार नेपालमा दैनिक तापक्रम परिवर्तन दर 0.034 डिग्रीले बढिरहेको छ। दैनिक तापक्रम परिवर्तन दर ड्युरिनल टेम्परेचर रेन्ज भनेको दिनको उच्चतम र न्यूनतम तापक्रम बीचको फरक हो। सन् 1976 देखि 2015 सम्मको तथ्याङ्कलाई समावेश गरिएको उक्त अनुसन्धानमा 3 नेपाली र 4 इटालियन अनुसन्धानकर्ताको सहभागिता रहेको थियो। यस्तै अनुसन्धानले 40 वर्षको समय अवधिमा अधिकतम दैनिक तापक्रम वृद्धि 0.045 डिग्रीले बढेको र न्यूनतम तापक्रम वृद्धि 0.009 डिग्रीले बढेको पनि देखाएको छ। न्यूनतम र अधिकतम तापक्रम बीचको दूरी बढ्दा दिनहरू लामो समयसम्म तात्ने अनुसन्धानमा संलग्न त्रिवी केन्द्रीय वातावरण विज्ञान क्याम्पसका सहप्राध्यापक सुदीप ठकुरीले बताउनुभयो। ठकुरीका अनुसार अनुसन्धानले नेपालको पछिल्लो जलवायु परिवर्तनको अवस्था देखाएको छ। मनसुनी चक्रमा आएको फेरबदलका कारण यस्तो देखिएको अनुसन्धानले देखाएको हो। मनसुन कमजोर हुनु र बादल बन्ने प्रक्रियामा परिवर्तन हुँदा यो अवस्था देखा परेको हो। तापक्रम बढ्दै जाँदा एक्सट्रिम हिट वेभ र तातो दिनको बढोत्तरी हुने विज्ञहरू बताउँछन्। यसले प्राथमिक उत्पादक तत्त्व प्राइमरी प्रोडक्टिभिटी बढ्ने र जलवायु परिवर्तनको चक्रमा पनि असर गर्ने ठकुरीले बताउनुभयो। यता जल तथा मौसम विज्ञान महाशाखाले गरेको एक अनुसन्धानले वार्षिक औसत तापक्रम वृद्धि 0.056 डिग्रीले बढेको देखाएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प यही साताको अन्त्यमा दक्षिण कोरियाको भ्रमणमा जाने भएका छन्।
दक्षिण कोरियाको राष्ट्रपति भवन ब्लू हाउसले सोमबार उक्त जानकारी दिएको छ। ब्लू हाउसमा प्रवक्ता को मिनजुङले एक पत्रकार सम्मेलनमा ट्रम्पले आगामी शनिबारबाट दक्षिण कोरियाको 2 दिने भ्रमण गर्न लागेको बताएका छन्। सो भ्रमणको क्रममा ट्रम्पले दक्षिण कोरियाली राष्ट्रपति मुन जाए इनसँग आइतबार भेटवार्ता गर्न हुने जनाइएको छ। यस भेटवार्ताको क्रममा दुई देशबीच अझै गहिरो सम्बन्ध र सहयोग लगायत कोरियाली प्रायद्वीपमा निशस्त्रीकरणको विषयमा छलफल हुने प्रवक्ताले जानकारी दिएका छन्। मुन र ट्रम्प बीच 3 महिना भन्दा पनि कम समयमा पुनः भेटवार्ता हुन लागेको बताइएको छ। यसअघि गत अप्रिलमा यी दुई नेताबीच भेटवार्ता भएको थियो। ट्रम्पले सन् 2017 को नोभेम्बरमा दक्षिण कोरियाको राजधानी सोलको भ्रमण गरेका थिए। दक्षिण कोरियाको भ्रमण गर्नु अघि जापानको ओसाकामा हुने G20 सम्मेलनमा शुक्रबार र शनिबार ट्रम्पले सहभागिता जनाउनेछन्। दक्षिण कोरियाली राष्ट्रपति मुन जाए इनको निमन्त्रणामा ट्रम्पको यो भ्रमण हुने लागेको ब्लू हाउसका प्रवक्ताले जानकारी दिएका छन्।
अब खेल समाचार। राजधानीमा जारी अन्तरनगरपालिका उपमेयर कप महिला फुटबल प्रतियोगितामा विराटनगर महानगरपालिकाले विदुर नगरपालिकालाई पराजित गर्दै सेमिफाइनलमा प्रवेश गरेको छ। हलचोक स्थित सशस्त्र प्रहरी बल एपीएफको मैदानमा सोमबार भएको समूह चरणको अन्तिम खेलमा विराटनगरले विदुर नगरपालिकालाई 3-2 गोल अन्तरले पराजित गर्दै सेमिफाइनलमा प्रवेश गरेको हो। यो खेलसँगै उक्त प्रतियोगिताको सेमिफाइनल समीकरण समेत पूरा भएको छ। विराटनगरसँगै चौदण्डीगढी, वालिङ र बाह्रविसे नगरपालिका सेमिफाइनलमा पुगेका छन्। विराटनगरको जितमा राष्ट्रिय टोलीका सदस्य रेखा पौडेल, इमा राई र सावित्री मगरले एक एक गोल गरेका हुन्। पराजित विदुरका लागि भने अनु लामा र तारा थिङले एक एक गोल फर्काए। जितसँगै समूह डीबाट 3 अङ्क खेलेको विराटनगरले 3 खेलमा अपराजित रहँदै शीर्ष 9 अङ्क जोडेको छ। यता पराजित विदुर नगरपालिका 6 अङ्क जोड्दै प्रतियोगिताबाट बाहिरिएको हो। मंगलबार भोलिदेखि हुने सेमिफाइनल खेलमा विराटनगरले चौदण्डीगढी नगरपालिकाको सामना गर्ने भएको छ। यस्तै अर्को सेमिफाइनलमा वालिङ र बाह्रविसे नगरपालिका बीच खेल हुनेछ। अखिल नेपाल फुटबल संघ एन्फाको महिला समितिद्वारा आयोजित उक्त प्रतियोगिताको विजेता टोलीले रु 5 लाख तथा उपविजेताले रु 3 लाख पाउनेछन्। अन्त्यमा नाइस न्युज अपडेटका मुख्य मुख्य न्युज अपडेटहरू पुनः एकपटक। विप्लव समूहका सर्लाही जिल्ला इन्चार्ज पौडेल मारिएको घटनाको एक साताभित्र सत्य तथ्य प्रतिवेदन बुझाउन निर्देशन। वार्ताबाटै समस्या समाधान गर्ने सरकारको पहिलो रोजाइरहेको गृहमन्त्री थापाको भनाई। भ्याटसहित निजगढ फास्ट ट्र्याकको लागत 1 खर्ब 75 अर्ब निर्धारण। तराई मधेस द्रुत मार्ग निर्धारित समयमै पूरा हुनेमा सांसदद्वारा आशंका व्यक्त। प्रधानमन्त्री रोजगार कार्यक्रमको दुरुपयोग रोक्न सरकार गम्भीर। सिपयुक्त जनशक्ति उत्पादन गर्ने योजनाका साथ सरकार अघि बढेको श्रम मन्त्री विष्टको दावी। आगामी 2 वर्षभित्र देशभर उज्यालो, अहिले झोलामा खोला राखेर हिँड्ने अवस्थाको अन्त्य भएको ऊर्जा मन्त्री पुनको भनाई। र उपमेयर कप महिला फुटबल प्रतियोगितामा विराटनगर महानगरपालिका सेमिफाइनलमा प्रवेश। हवस् त, अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।